नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा राष्ट्रिय अनुसन्धान विभागले भर्खरै गरेको हाम्रो अनुसन्धान अधिकृतको विज्ञापनको मैले भिडियो बनाएर यस डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र मैले आज यसको अनुसन्धान अधिकृतको राजपत्र अनङ्कित तृतीय श्रेणीको मैले यहाँ खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजनाबारे तपाईहरुलाई बताउनेछु। तपाईको यस पदको परीक्षा ढाँचा यस प्रकार रहेको छ। प्रथम चरण, द्वितीय चरण, तृतीय चरण र चतुर्थ चरण गरी चार चरणमा विभाजन गरिएको छ। प्रथम चरणमा तपाईको general knowledge and intelligence aptitude test पूर्णाङ्क यसको 100 हुन्छ भने द्वितीय चरणमा लिखित परीक्षा रिटेन हुन्छ, पूर्णाङ्क यसको 200 हुन्छ। तृतीय चरणमा तपाईको विस्तृत स्वास्थ्य परीक्षण डिटेल हेल्थ टेस्ट हुन्छ। यसको बारेमा म तपाईहरुलाई पछि बताउनेछु के कति पूर्णाङ्क र कति कति हुनुपर्छ। चतुर्थ चरणमा तपाईको योग्यता परीक्षण र अन्तर्वार्ता हुन्छ। तपाईको योग्यता परीक्षणको 40 पूर्णाङ्क र अन्तर्वार्ताको 40 पूर्णाङ्क हुनेछ। त्यसपछि रहेको छ परीक्षा योजना। प्रथम चरणको तपाईको general knowledge and intelligence aptitude टेस्टबाट 100 पूर्णाङ्क हुनेछ, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली वस्तुगत हुनेछ। तपाईको 100वटा प्रश्न हुनेछ, एक अङ्कका दरले जम्मा तपाईको 100 अङ्कको लागि 1 घन्टा 30 मिनट समय हुनेछ। द्वितीय चरणमा तपाईको द्वितीय पत्र र तृतीय पत्र हुनेछ। तपाईको विषय व्यवस्थापन, कूटनीति, कानुन तथा लेखन सिप सम्बन्धी र अर्को इन्टेलिजेन्स सेवा सम्बन्धी हुनेछ। 100 100 पूर्णाङ्क, उत्तीर्णाङ्क दुवैको 40-40 हुन्छ। परीक्षा प्रणाली तपाईको छोटो उत्तर आउने प्रश्न 4बाट हुनेछ 5 अङ्क दरले भने लामो उत्तर आउने 8वटा प्रश्न हुन्छ 10 अङ्क दरले। दुवैको समय 3-3 घन्टा हुन्छ। र तृतीय चरणमा तपाईको विस्तृत स्वास्थ्य परीक्षणको बारेमा म तल अन्तिम अन्तिममा बताउनेछु, हेर्नुहोला भिडियो सुरुदेखि अन्तिमसम्म। चतुर्थ चरणमा तपाईको क योग्यता परीक्षण र ख अन्तर्वार्ता हुनेछ। तपाईको physically test TAT, WAT अथवा एन्ड SDT 20 पूर्णाङ्क हुनेछ, रिटन एक्सर्साइज हुनेछ भने ग्रुप टेस्ट तपाईको 10 पूर्णाङ्कको, त्यस्तै प्रेजेन्टेसन 10 पूर्णाङ्कको हुनेछ भने अन्तर्वार्तामा तपाईको 40 पूर्णाङ्कको हुनेछ, मौखिक बोर्ड अन्तर्वार्ता तपाईको हुनेछ। त्यसपछि यहाँ रहेको छ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कटा पनि गरिने छैन। सबै किसिमका परीक्षामा कुनै पनि किसिमको अथवा प्रकारको मोबाइल तथा बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। त्यसपछि द्वितीय चरणको लिखित परीक्षाको तपाईको द्वितीय र तृतीय पत्रको परीक्षा छुट्टै छुट्टै हुनेछ। 9 नम्बरमा रहेको छ प्रथम चरणको general knowledge and intelligence aptitude टेस्टमा प्राप्त गरेको प्राप्ताङ्कको 50% अङ्क तथा द्वितीय चरणको लिखित परीक्षाको प्राप्ताङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गर्नेछ। पाठ्यक्रम स्वीकृत मिति तपाईको 2081 2 को महिना 7 गते रहेको छ। त्यसपछि यहाँ तपाईको प्रथम चरणमा प्रथम पत्र रहेको छ। खण्ड कमा तपाईको भूगोल सम्बन्धी, अब भूगोलबाट तपाईको विश्वको भूगोल र नेपालको भूगोलबाट पढ्नुपर्छ। यसबाट खण्ड कबाट तपाईको 50वटा प्रश्न आउँछ, एक अङ्क दरले जम्मा 50 अङ्कको लागि। दुईमा रहेको छ इतिहास, संस्कृति, सामाजिक व्यवस्था, राजनीति र आर्थिक अवस्था सम्बन्धी प्रश्न उत्तर आउँछ। 3 नम्बरमा वातावरण र विज्ञान प्रविधि सम्बन्धी, 4 नम्बरमा अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय सङ्घ संस्था र नेपालको कूटनीति। त्यसपछि 5 नम्बरमा तपाईको इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी जानकारीहरूबाट प्रश्न आउनेछ भने खण्ड खबाट तपाईको 50वटा प्रश्न आउनेछ, एक अङ्कको दरले जम्मा 50 अङ्कको लागि। भर्बल एप्टिट्युडबाट तपाईको 15वटा प्रश्न 15 अङ्कको लागि। अबस्ट्र्याक्ट नन भर्बल एप्टिट्युडबाट 15वटा प्रश्न, न्युमेरिकल एबिलिटी एन्ड क्वान्टिटेटिभ एप्टिट्युडबाट 20वटा प्रश्न आउनेछ। तपाईको एकाइ 1बाट 9वटा प्रश्न, एकाइ 2बाट 10वटा प्रश्न, एकाइ 3बाट 7वटा, एकाइ 4बाट 9, एकाइ 5बाट 15 गरी जम्मा 50वटा प्रश्न हुनेछ तपाईको जेनरल नलेजबाट भने इन्टेलिजेन्स एप्टिट्युड टेस्टबाट तपाईको युनिट 1बाट 15, युनिट 2बाट 15 र युनिट 3बाट 20 गरी जम्मा 50वटा प्रश्न आउनेछ। तपाईको द्वितीय पत्र व्यवस्थापन, कूटनीति, कानुन तथा लेखन सिप सम्बन्धी रहेको छ 30 अङ्कको लागि खण्ड कबाट व्यवस्थापन सम्बन्धीबाट यस्तो प्रश्नहरू आउनेछ। तपाईहरू यो पाठहरूलाई कापीमा सार्नुहोला साथीहरू, भिडियोलाई रोकेर। त्यसपछि खण्ड खमा कूटनीतिक तथा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी 20 अङ्कको लागि रहेको छ। त्यसै तपाईँको खण्ड गमा कानुनी व्यवस्था सम्बन्धी रहेको छ 30 अङ्कको लागि। त्यसपछि तपाईँको खण्ड घमा लेखन सिप सम्बन्धी 20 अङ्कको लागि इङ्ग्लिसबाट प्रश्न आउनेछ भने अर्को रहेको छ नेपाली लेखन सिपबाट तपाईँको बुन्दा लेखन, सारांश लेखन, पत्र निवेदन र निमन्त्रणा लेखन, प्रतिवेदन लेखन, अनुच्छेद लेखन, टिप्पणी लेखन र संवाद मनुवाद लेखनहरू रहेको छ। यसबाट तपाईँको प्रश्नहरू यस प्रकार रहेको छ। खण्ड कबाट तपाईँको 3वटा लामो प्रश्न आउनेछ 10 अङ्कको दरले भने तपाईँको खण्ड खबाट 2वटा छोटो प्रश्न 5 अङ्कको दरले, एउटा लामो प्रश्न 10 अङ्कको दरले, खण्ड गबाट 3वटा प्रश्न लामो 10 अङ्कको दरले, खण्ड घबाट तपाईँको छोटो प्रश्न 2टा 5 अङ्क दरले, एउटा लामो प्रश्न 10 अङ्क दरले आउनेछ। तपाईँको यो हेर्न सक्नुहुन्छ भिडियोलाई रोकेर साथीहरू। त्यसपछि रहेको छ हाम्रो यहाँ तृतीय पत्र इन्टेलिजेन्स सेवा सम्बन्धी 50 अङ्कको लागि खण्ड कबाट र 50 अङ्कको लागि तपाईँको खण्ड खबाट रहेको छ गुप्तचरी इन्टेलिजेन्स कार्य सम्बन्धी रहेको छ। तृतीयमा तपाईँको रहेको छ यहाँ यो तपाईँहरू प्रश्न तथा अङ्कभार विभाजन तालिका भिडियोलाई रोकेर हेर्नुहोला साथीहरू। त्यसपछि हाम्रो रहेको छ तृतीय चरणमा विस्तृत स्वास्थ्य परीक्षणमा क साधारण बियरिङ परीक्षणका आधारभूत मापदण्डहरू। उचाइ तपाईँको पुरुष उम्मेद्वारको लागि 62 इन्च र महिलाको लागि 60 इन्च, कम्तीमा तौल पुरुषको हकमा 50 केजी र महिलाको हकमा 42 केजी हुनुपर्ने, छाती पुरुषका लागि मात्र नफुलाउँदा कम्तीमा 31 र फुलाउँदा 33 इन्च हुनुपर्ने, अङ्गभङ्ग हात खुट्टा बाङ्गो टिङ्गो नभएको हुनुपर्ने, चेप्टो पैताला नभएको, त्यसपछि आँखा छड्के नभएको, मेजर अपरेसन स्केयर हुन नहुने। यो तपाईँहरू बुन्दाहरू पढ्नुहोला साथीहरू। त्यसपछि हाम्रो तल रहेको छ खण्ड खमा विस्तृत स्वास्थ्य परीक्षणका मापदण्डहरू रहेको छ। भिडियोलाई रोकेर हेर्नुहोला। यहाँ कानबाट पिप आउने रोग नहुने, यो भिडियोलाई रोकेर हेर्नुहोला साथीहरू, तपाईँहरूलाई के के कुराहरू आवश्यक पर्छ।